हजुर नमस्कार।
हजुर नमस्ते।
राष्ट्रको हितको निमित्त र जनताको हितको लागि तपाईहरू सडकमा लडिराख्नु भएको छ हैन?
हजुर।
लड्दा लड्दै पनि कहिले कसले फल हाल्ने, कहिले कसले फल हाल्ने, तपाईहरूको जुन लक्ष्य मिसन कहिले पनि सफल भएन हैन? यही अब अन्तरालमा काठमाडौँका स्थानीय हुनुहुन्छ तपाईँ, स्थानीयहरू नउठिकन केही पनि हुँदैन भनेको अवस्थामा स्थानीयहरू सबैजना उठ्नुपर्छ, उठ्ने भनेर तपाईहरू एकताको लागि लागिराख्नु भएको छ। यसको नतिजा के छ? के साँच्चीकै सक्छ र यो?
कुरा के भन्दाखेरि राजनीति एकदमै जटिल विषयवस्तु हो। गन्तव्यमा पहिल्याइने, जसले गन्तव्य पहिल्याउनको लागि जमर्को कसेर अगाडि बढेको छ, त्यस्तो व्यक्तिहरू, त्यस्ता सोच भएकाहरूलाई अप्ठ्यारामा पार्ने, खुट्टा तान्ने अनि त्यो गन्तव्यमा नपुग्नको लागि विभिन्न किसिमको षड्यन्त्र गर्ने, जालगेल गर्ने त्यो स्वाभाविक हो राजनीतिमा। तर हामी गन्तव्य पहिल्याउने भनेर अठोटका साथ, दृढताका साथ लागेकाहरूलाई लक्ष्य चुम्नको लागि कुनै किसिमको गाह्रो चाहिँ छैन। मैले अहिले पनि तपाईँको यो इन्द्रकमल टिभी मार्फत भन्न चाहन्छु, हामीले 19 दिनको आन्दोलनले गणतन्त्र स्थापना गर्यो भनेदेखि 19 दिन होइन, 19 महिना होइन, 19 वर्ष लगाएर भए तापनि हाम्रो गन्तव्यमा हामी पुग्नेछौँ भनेर हामीले दृढ विश्वास गरिरहेका छौँ। त्यही अन्तर्गत अहिले जुन किसिमबाट तपाईँहरूले एउटा नेवा भन्दाखेरि नियम पालना गरेर नियममा बस्ने व्यक्तिहरूलाई नेवा भनिन्छ। त्यो नेवाहरूको अहिले चाहिँ सबभन्दा ठुलो सकस र समस्या के भन्दाखेरि नियम उल्लङ्घन गर्नेहरूको बिगबिगी भएको हुनाले उनीहरूलाई नियममा बाँड्नको लागि तपाईँले जसरी एउटा नेवाहरूको चाहिँ भूमिका निर्वाह गर्नलाई भेला गरिराख्नु भएको छ, त्यसको एउटा सफलताको लागि शुभकामना दिन चाहन्छु। अर्को कुरा के भन्दाखेरि नेवाहरू जुरुक्क उठ्नु पर्यो भनेदेखि नै उठ्छन् भन्ने कुरा चाहिँ म पूर्ण विश्वासका साथ भन्न चाहन्छु। किन भन्दाखेरि यहाँको रैथाने नेवारहरूको धर्म, संस्कृति र देश र जनताप्रतिको दायित्व र उत्तरदायित्व अरू गैर नेवारहरूलाई भन्दा पनि विशेष गरी चाहिँ नेवार जातिहरूलाई बढी मात्रामा छ। किन छ भन्दाखेरि त्यो बेला पृथ्वीनारायण शाहलाई नेपाल एकीकरण गर्ने एउटा सूत्रधारको रूपमा स्वीकारेको, अहिले गणतन्त्रमा राजा स्थापित नभइरहेको अवस्थामा त्यो एकताको सूत्रधारको रूपमा, त्यो एकताको प्रतीकको रूपमा धार्मिक र सांस्कृतिक रूपबाट देशलाई जोड्ने भनेको नेवारहरू नै। त्यसो हुनाले नेवारहरूको जुन किसिमको अहिले भेला भइरहेको छ, दलगत स्वार्थभन्दा माथि उभिनुपर्छ, कुनै पनि आइएनजिओ एनजिओभन्दा माथि उभिनुपर्छ। किन भन्दाखेरि नेवारहरूको पहिचान रह्यो भनेदेखि नेपालको पहिचान बाँच्ने भएको हुनाले त्यो पहिचानलाई जीवन्तता दिनको लागि पनि नेवारहरू राजनीतिमा उत्रनुपर्छ। राजनीति भनेको विशुद्ध देश सेवा हो, जनताको सेवा गर्ने पेसा हो। त्यसो भने काठमाडौँ उपत्यकाका रैथानेहरूलाई हिजो आज के भनेका छन् भन्दाखेरि देश जोगाउन लागि काठमाडौँ उपत्यकाहरू उठ्नु पर्यो, उठ्नु पर्यो भनेर किन उहाँहरूले महसुस गर्यो कि अब सम्भव छैन, हामीबाट सम्भव छैन, अब उठ्नु पर्यो। म पनि आग्रह गर्न चाहन्छु, मलाई बालकृष्ण नेउपाने वरिष्ठ अधिवक्ताज्यूले भनेको काठमाडौँ उपत्यका नेवार भनेको इनारभित्र बस्ने एउटा चाहिँ भ्याउटा जस्तो रूप उपमा दिनुभएको छ उहाँले त्यो बेला। तर अहिले त्यो इनारको पाउनीबाट चाहिँ अलिकति माथि उभिएर देश र जनताको बस्ने स्थितिलाई हामीले केलाउनै हो भनेदेखि अबको राष्ट्रिय राजनीतिमा प्रधानमन्त्रीदेखि लिएर देश सञ्चालन गर्न सक्ने क्षमता पनि हामी नेवारहरूसँग छ भनेर प्रतिबद्धता र कटिबद्धताका साथ अगाडि बढ्नुपर्ने समय आएको छ। त्यो समयको पर्चामा हामी सबै हिँडौँ, हामी सबै लागौँ। यति भनेर म छोटो प्रतिक्रिया देशको समसामयिक विषयलाई लिएर तपाईँले जुन जागरण गरिराख्नु भएको छ, जुन सचेतना अभियान चलाइराख्नु भएको छ, त्यसको लागि सफलताको लागि कामना गर्दछु। धन्यवाद।